घोकिसक्यौँ कोही ओडा घोक्नु छ, कोही कै ओडा घोकिसक्यौँ कोही ओडा घोक्नु छ, तिमी हामी सबै मिली बालविवाह रोक्नु छ, तिमी हामी सबै मिली बालविवाह रोक्नु छ। हवस्, धन्यवाद सञ्चालिका बहिनी। यस प्लान इन्टरनेसनल का कन्ट्री डाइरेक्टरज्यू, क्षेत्रीय डाइरेक्टरज्यू र के भन्छ यस माताहातमा यो प्लान नेपालको माताहातमा रहेर काम गर्नुहुने सम्पूर्ण एनजिओ आइएनजिओहरू र के अरे चाहिँ बर्दिया, कालीकोट र जुम्लाबाट पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा म हिमा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षका हिसाबले र म स्वयं रतनबहादुर शाहीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। सबैभन्दा यो रोस्टरमा बोल्नुभन्दा पहिला म हिमा गाउँपालिका वडा नम्बर 1 का 2400 जनता र 1333 मतदातालाई म सम्झिन चाहन्छु, किनकि जसका कारणले आज म जुम्ला जिल्लाकै सबभन्दा कान्छो वडा अध्यक्ष र जुम्ला जिल्लाकै पहिलो बालविवाह मुक्त वडा घोषणा गर्ने अवसर प्राप्त मिल्यो। त्यसैका लागि म उहाँहरू सम्पूर्ण मतदातालाई सम्झिन चाहन्छु। र हामीले बालविवाह न्यूनीकरण र बालविवाह रोक्नका लागि भनिन्छ, सुतेकालाई उठाउनुहोस्, उठाएकालाई हिँडाउनुहोस् र हिँडेकालाई दौडाउने जुन हाम्रो अभियान अन्तर्गत जुन के अरे हाम्रो बालविवाह, छिटो हुने विवाह र जबरजस्ती हुने विवाह के अरे न्यूनीकरणका लागि प्लान नेपालको आर्थिक सहयोग र हाम्रो जुम्लाको सन्दर्भमा क्याट नेपालको आत्मसम्मानका लागि सहकार्य, क्याट नेपालको सहजीकरण र हिमा गाउँपालिका, कनकासुन्दरी गाउँपालिका र सिजा गाउँपालिकाको समन्वयमा हामीले केही अभियानहरू थालनी गरेका थियौँ र जस फलस्वरूप हामीले पहिलो बालविवाह मुक्त वडा घोषणा गर्न सफल भएका छौँ। म हाम्रो अभ्यासहरू यहाँहरूका माझमा राख्ने अनुमति चाहन्छु। हामी निर्वाचित भए पश्चात हामीले बालविवाह मुक्त वडा घोषणा गर्ने सन्दर्भमा सबैभन्दा पहिला के अरे नेपाल सरकारको कानुन त एका ठाउँमा छँदैछ। नेपाल सरकारको कानुनले बालविवाह, छिटो विवाह र जबरजस्ती गर्ने विवाहका लागि कानुनी प्रावधान त छँदैछ, तर हाम्रो गाउँघरमा हाम्रो चालचलन अनुसार जसको भोज भतेरमा गएन, यदि त्यसको भतेरमा गएन भने भोलिका दिनबाट त्यसलाई भोट नदिने अथवा त्यसलाई नेता नमान्ने जुन प्रचलन छ, त्यस फलस्वरूप पनि हामीले हाम्रो जुन 5 जना वडा समिति छ र हाम्रो सचिवसहित हामीले एउटा निर्णय गऱ्यौँ। सबैभन्दा पहिलो म निर्वाचित भएको 15 दिनमा हामीले त्यो निर्णय गरेका थियौँ। जो मान्छे बालविवाह ठाउँ, जुन जनप्रतिनिधि बालविवाह भएको भोजमा जान्छ त्यो पहिलो कानुनी चाहिँ दायरामा ऊ पर्ने हामीले एउटा निर्णय गरेका थियौँ र बालविवाहमा हामी कोही पनि भएनौँ। त्यस पश्चात केही कमी भयो। हामीले बालविवाह रोक्ने सन्दर्भमा हिमा गाउँपालिका वडा नम्बर 1 ले 20 वर्ष उमेर पुगी जाने चेलीहरूलाई स्थानीय कोसेलीसहित विदाई गर्ने एउटा अभियान ल्याएको थियो, जसमा हामीले 3 जना चेलीहरूलाई हामीले चाहिँ के अरे सम्मानित गरेर हामीले स्थानीय कोसेली कम्बल दिएर उहाँहरूलाई हामीले विदाई गरेका छौँ। हाम्रो पहिलो अभ्यास त्यो थियो। त्यसपछि मैले अब पछि म त्यो सुनाउला, मेरो आफ्नो व्यक्तिगत लगानीमा मैले आत्मसम्मानका लागि सहकारी क्याट नेपाललाई भनेको थिएँ, उहाँहरूलाई चाहिँ के अरे के भन्छ म्युजिकका मार्फतबाट पनि केही जन सन्देश दिनुपर्छ भन्ने मैले बालविवाह गर्दैनौँ, गर्न पनि दिँदैनौँ, जाँड रक्सी चुरोट हामी पिउँदै पिउँदैनौँ भन्ने एउटा 3 मिनटको मैले म्युजिक भिडियो बनाएको छु। मेरो आफ्नो व्यक्तिगत लगानीमा मेरो आफ्नो मैले झन्डै 55,000 जति खर्च गरेर मैले त्यो म्युजिक भिडियो पनि बनाएको छु। र त्यसपछि हामीले एक पेटी साबुन र एक दर्जन कापी भन्ने अभियान ल्यायौँ, जसमा हाम्रो सिओसीका भाइ बहिनीहरू, हिमाचली महिला बहुउद्देश्य सहकारी संस्थाका 700 जना सदस्यज्यूहरूले जसले बालविवाह हुने सूचना हामीलाई प्रदान गर्नुहुन्थ्यो गोप्य रूपमा, जसले सूचना प्रदान गर्यो, यदि आमाहरूले गर्नुभयो भने एक पेटी साबुन र विद्यार्थीले हामीलाई चाहिँ सिओसीका भाइ बहिनीहरूले हामीलाई सूचना गरे भने उहाँहरूले हामी एक दर्जन कापी पुरस्कार स्वरूप दिने गरेका थियौँ। त्यस पश्चात हाम्रो हिमा गाउँपालिका वडा नम्बर 1 त बालविवाह मुक्त वडा त भयो, जसका कारणले हिमा गाउँपालिका वडा नम्बर 3 र वडा नम्बर 2 का पनि हामीले बालविवाह रोकेका छौँ। हाम्रो सिओसी ग्रुपका भाइ बहिनीहरूले र हाम्रा चाहिँ तमाम आमाहरूले बालविवाह रोक्नमा उहाँहरू अग्र मोर्चामा खटेर आज हामीलाई सफल बनाउनु भयो। त्यसका लागि पनि म सम्पूर्ण सिओसीका भाइ बहिनी र ती सहकारीका आमाहरूलाई म हृदयदेखि नमन र धन्यवाद दिन चाहन्छु। र त्यसको सम्पूर्ण श्रेय क्याट नेपाल जुम्ला र त्यसै गरी प्लान इन्टरनेसनल नेपाललाई पनि म त्यसको श्रेय दिन चाहन्छु। त्यसै गरी हामीले बालविवाह गर्दै गर्दा बालविवाह रोक्ने क्रममा हामीले चाहिँ के भन्छ तिनजना चाहिँ अघि हाम्रो चाहिँ अन्तर्धार्मिक सञ्जालका एकजना अगुवाले भन्नुभयो, हामीले त्यो के अरे जग्गामा बसेर चाहिँ पूजा के अरे विवाह गराउँदै गरेको पण्डितलाई पनि भगाएका छौँ, जसमा उहाँले तौलिया के अरे पन्दै गर्दा भाग्नुभयो। त्यस्ता पनि हामीले बालविवाह रोकेका छौँ। हामीले थुप्रै आलोचना हामी खेपेका छौँ। भोलि देख्लास पग फेरि तँ कुनै पदमा उठ्लास, तँलाई म दिउँला देख्लास पग भन्दा ती चुनौतीहरूको पनि हामीले सामना गरेर जुन हाम्रो महान अभियान थियो त्यो अभियानलाई हामी चाहिँ के भन्छ साक्षर बनाउनका लागि, त्यो अभियानलाई हामीले सही एउटा उचाइमा पुर्याउनका लागि हामीले आफ्नो तह र तर्फबाट, आफ्नो ठाउँबाट, आफ्नो बस्तीबाट र आफ्नो क्षेत्रबाट हामी लागि परेका छौँ र भोलिका दिन पनि लाग्ने यहाँहरूका माझमा प्रतिबद्धता गर्न चाहन्छौँ। आदरणीय तमाम उपस्थिति चाहिँ तपाईँ के अरे दिग्गजहरू विज्ञहरू यहाँ उपस्थित हुनुभएको छ। म भन्छु तपाईँ के हुन्छ भने अघि हामीले थियौँ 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 भन्दै गर्दा मलाई कता कता मेरो मन खट्किराखेको थियो। आदरणीय उपस्थित महानुभावहरू, भनिन्छ एकजना महान व्यक्तिले भन्नुभएको छ, तपाईँ एक घन्टा खुसी हुन चाहनुहुन्छ भने सङ्गीत सुन्नुहोस् भन्नुभएको छ। तपाईँ एक दिन खुसी हुन चाहनुहुन्छ भने पिकनिकमा जानुहोस् भन्नुभएको छ। तपाईँ यदि एक हप्ता चाहिँ तपाईँ यदि खुसी हुनुहुन्छ भने टुरमा जानुहोस् भन्नुभएको छ। तपाईँ यदि एक महिना खुसी हुने हो भने तपाईँ विवाह गर्नुहोस् भन्नुभएको छ। तपाईँ यदि एक वर्ष मात्रै खुसी हुने हो भने तपाईँ अलिकता धनी मान्छे बन्नुहोस् भन्नुभएको छ। र तपाईँ जीवनभर यदि खुसी हुने हो भने तपाईँको जुन यात्रा, तपाईँको जुन काम, जुन तपाईँको कर्तव्य छ त्यसका लागि निरन्तर रूपमा लागिरहनुहोस्, त्यसपछि मात्रै तपाईँ खुसी हुन सक्नुहुन्छ उहाँले भन्नुभएको छ। त्यसैले म अघि तपाईँहरू थियौँ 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 भन्दै गर्दा मलाई कता कता लागेको थियो, हिजो हामी वडा अध्यक्ष हुँदै नगर्दा पनि र भोलि वडा अध्यक्ष नहुँदै गर्दा पनि, आज वडा अध्यक्ष हुँदै गर्दा पनि जुन अभियानमा हामी जोडिएका छौँ, जुन अभियानमा हामी लागेका छौँ, त्यो अभियानमा तपाईँहरू काँधमा काँध र हातमा हात र साथमा साथ दिएर तपाईँहरू हामी लागिरहनु पनि यहाँहरूको माध्यममा अनुरोध गर्न चाहन्छु। आज कसैले पद पाउला, कसैले पद नपाउला, त्यो सेकेन्ड कुरा हो। कसैले पद पाउन सक्छ, कसैले पाउन सक्दैन, त्यो अर्को कुरा हो। आदरणीय उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, म यहाँहरूको माझमा यही कुरा राख्न चाहेँ। र अर्को कुरा म समग्र के अरे हिमा गाउँपालिकाबाट प्रतिनिधित्व गए पनि यो जुम्ला जिल्लाको विषयमा आत्मसम्मानका लागि सहकार्य क्यार नेपालले गरेको कार्यप्रति म यहाँहरूको माझमा केही सामान्य जानकारी गराउन चाहन्छु, अनुमति चाहन्छु। जुम्ला जिल्ला के अरे कर्णालीको एउटा दुर्गम जिल्ला भनिएको जुम्ला जिल्लामा क्यार नेपाल प्लान नेपालको आर्थिक सहयोग र क्यार नेपालको सहजीकरणमा जुम्ला जिल्लाका 3वटा स्थानीय तहमा यो हाम्रो कार्यक्रम लागू भएको छ, जसमा हिमा सिजा र कनका सुन्दरी, जसमा 21वटा वडाहरू समेटिएका छन् र जसमा हामीले आजका मितिसम्म हामीले 8वटा वडालाई बालविवाह मुक्त वडा घोषणा गरिसकेका छौँ र बाँकी हाम्रा वडाहरू घोषणा गर्ने हामी महान अभियानमा लागिरहेका छौँ। र जसमा हाम्रो के भन्छ सिओसी ग्रुप, हाम्रो चाहिँ 40वटा सिओसी ग्रुप समूहहरू छ र 3वटा सहकारी छ, जसमा यो हाम्रो आर्थिकदेखि लिएर अन्य थुप्रो नैतिक सहयोगहरू भइराखेका छन्। र हामीले चाहिँ बालविवाह मुक्त वडा घोषणा गर्ने सन्दर्भमा हामीले चाहिँ छिटो हुने विवाह, बालविवाह, छिटो हुने विवाह र जबरजस्ती हुने विवाह नै भोलिका बहुविवाहका एउटा कारक पनि हुन् भन्ने कुरा यहाँहरूका माझमा म राख्न चाहन्छु। यसले भोलि समाजमा थुप्रै चुनौतीहरू ल्याउन सक्छ, यसले समाजमा भोलि थुप्रै किसिमका बाधा अर्चना ल्याएर हाम्रो समाजलाई एकदम गलत दिशातिर अगाडि लिन सक्छ भन्ने कुरा पनि यहाँहरूका माझमा राख्न चाहन्छु। र म अघि फेरि पनि म त्यही